दोस्तों, यतिखेर हामी चर्च गेट, गेट अफ इन्डिया भन्ने ठाउँ मुम्बईको चाहिँ एकदम मसहुर दार्शनिक एरिया। सानसाना बत्तखहरू उडेका छन्, देख्न सकिन्छ यो। र हाम्रो यो नदी जो छ खासमा यहाँबाट यो साँचो यहाँबाट जहाज चलाउने हो। अनि यहाँ धेरै दर्शकहरू बसिरहनु भएको छ। उता पुरा भरिएको छ, म अघिल्तिरको सिटमा छु, उता पुरा भरिएको छन्। र यो बिचबाट खास तौरमा यो चलाउने ठाउँ जो छ बिचको हो छ। एकदम स्पिडमा जहाज आउँदैछ। त्यो जहाज आएर यहाँ बस्छ र तिनीहरूलाई उतारेर अर्को फेरि अरू दर्शन गर्ने दर्शकहरू पर्यटकहरूलाई फेरि जहाजमा घुमाउने आउने लैजाने प्रक्रिया चलिरहेको हुन्छ। यो जहाज जो छ यसरी चलेको छ। यो जहाज चलिरहेको अवस्था, दौडिरहेको अवस्था मात्र खाली रहेछ। अब यो जहाज अब यो हिँड्ने अनि यसले जग्गा पाउँछ र यसले लिएर जाने हुन्छ। एकदम जबरजस्त छ, थोडा डर पनि लाग्छ किन पौर्न नजानेको लागि त यहाँ लास्टै हुन्छ केही हुन्छ कि भन्ने डर हो। यहाँ सेफ्टी पनि खास यसमा लगाइएको छैन, किन भन्दाखेरि जूमा सेफ्टी थियो, सेफ्टी ब्याग, यहाँ सेफ्टी छैन। यो एउटा डेन्जरस मामला छ। बिना सेफ्टीको हुन त अब यो पानी जहाज हो, यो बोटिङमा खास त मजबुत बोटिङ हुन्छ, केही पनि डर। सुरु हुँदैछ। यहाँ ड्राइभर साहब यहाँ चाहिँ छ साँचो चलाएर, अब यो साँचो यसरी घुमो, अब साँचो घुमेपछि सर चाहियो छ। म ठ्याक्क ड्राइभरसित सँगै छु। यसरी चाहिँ जहाज चल्दो रहेछ। जहाज चलाउने तरिका कसो हो भनेर हामीले हेर्दाखेरि क्रुज हाम्रो बुझाइमा यसरी चल्छ। यो चल्न सुरु भयो। ए यहाँ भाइ साहब यहाँ बस्नु भएको छ, देख्न सक्नुहुन्छ। यी गेट अफ इन्डिया हामीले हेऱ्यौँ, पढ्दैछौँ। र यस्तो छ यहाँको उता हाम्रो होटल ताज प्लेस भन्ने होटल त्यो ताज हो, टाटाको। ल यता रिलायन्स मुकेश अम्बानीजीको छ, नयाँ बन्दा उहाँले बनाएको, पुरानो जस्तो टाटाको। र यो जो छ गेट अफ इन्डिया, अब हामीले यहाँ हेर्दैछौँ गेट अफ इन्डियालाई छोयौँ। अब हामी ठ्याक्क उसमा घुम्दैछौँ। यता अर्को जो छ जहाज जो छ चलिरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो खास तौरमा यसबाट एकदम आनन्ददायक छ। दोस्तों जी, हाम्रो अहिले क्रुजमा हिँड्दैछौँ र हामी जो छ यतिखेर यहाँ जो छ यो चर्च गेटबाट हिँड्दैछौँ। गेट अफ इन्डियाको जो छ मा हामी आनन्ददायक यो क्रुजमा हिँडेका छौँ। र यो यहाँ हेर्न सक्नुहुन्छ तमाम यहाँ जो छ क्रुज जहाजहरू छन्, बोटिङ छन् र पर्यटकहरू आफ्नो आफ्नो रमाइलो तरिकाले होइन हिँडिरहेका छन्। र म पनि तपाईँको चाहिँ यो एनबिआई न्युज मार्फत तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ सौन्दर्य, यहाँको चाहिँ कस्तो रहेछ, यहाँको अरब सागर हो, खास गरी बम्बई छ यो महासागर जो छ मान्छेले अब हेरिराख्नु होला। सागरै सागरको बिचमा हामी छौँ र क्रुजको आनन्द लिँदै पर्यटकहरू यहाँ आउनुहुन्छ। देशका तमाम विश्वमा रहेका दाजुभाइहरूलाई भन्छु कि बम्बई आउनुभयो भने यहाँ घुम्न नभुल्नु होला। र चर्च गेट हामीले नाम सुनेका थियौँ, तर वास्तवमा गेट अफ इन्डिया र इन्डिया गेट दिल्लीमा छ, गेट अफ इन्डिया बम्बईमा रहेछ। र यो दृश्य वास्तवमा मनोरम छ। यहाँ केही वर्ष पहिले आतङ्कवादी हमला पनि भएको थियो र यो जो छ काफी संवेदनशील बनेको रहेछ अहिले। तर फेरि पनि पर्यटकहरूलाई एकदम एउटा हब छ, पर्यटकहरू आउने ठाउँ हो, फ्यामिलीसहित आउनु होला भन्दै अब म आफै नै भिडियो गर्छु, उहाँलाई मैले दिएको थिएँ। र यो हेर्न सक्नुहुन्छ तपाईँले यो पुरै दृश्य, पुरा दृश्य छ यो गेट अफ इन्डियाको पुरा दृश्य पुरा उतैसम्म। हामी अब यतिखेर महासागरमा ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, पानी काटेर सागर लिएर आएको छ नाउमा। यता हाम्रा उता दर्शकहरू फुल छन्, यता हामी भित्रपट्टि छौँ। भित्रपट्टि हुँदाखेरि हामी कम दर्शक देखिया छौँ। अनि यहाँ हेर्नुहोस्, यहाँ कस्ता कस्ता क्रुजहरू, कस्ता कस्ता जहाजहरू छन्, हामीले हेर्न सकिन्छ। यहाँ यस्ता यस्ता जहाजहरू हेर्न पाइएको छ। यही हाम्रो न्युज मार्फत तपाईँहरूलाई दर्शन, कहिले फेरि आउनुभयो भने यहाँको जरुर दर्शन गर्नुहोला। वास्तवमा मनोरम दृश्य छ। और कति छ कति जहाजहरू, क्रुजहरू धेरै छन् यहाँ घुमिरहेछन्, बसिरहेछन्। पर्यटकलाई ल्याएर आनन्ददायकले घुम्ने ठाउँ रहेछ यहाँ। यो छ खासमा पर्यटकहरूले बुक गरेर घन्टौँ घन्टा बसेर रमाइलो पनि गर्छन् यहाँ। यो पनि देखियो यहाँ जो छ।
चलाउँदाखेरि जहाज चलाउने तरिका यो रहेछ, मैले अघि देखाइसकेको थिएँ। यस्ता जहाज चल्छ र हामी यहाँ छौँ यसरी बसेको हेर्न सक्नुहुन्छ। यो छ हाम्रो दृश्य, हाम्रो दृश्य यो छ। यो हेर्न सक्नुहुन्छ चलाएको जहाज र हामी यहाँ छौँ। यहाँ कसैले फोटो खिचाउनु भएको छ, यता जहाज हेर्न सकिन्छ। यो दृश्य हेरौँ, यहाँको दृश्य हेरौँ, यो पुरा दृश्य जहाजै जहाजको दृश्य छ। यो हेर्न सक्नुहुन्छ, ठुलो जहाज रहेछ, हेर्न एकदम यो जहाज पुरा छ।
आईला इकडे बघ ना.
यहाँ यो जहाज हेर्नुहोस्, यो जहाजको बिचमा वास्तवमा यहाँ आएपछि थाहा हुँदो रहेछ हामी धेरै घुम्यौँ र अहिले थाहा भयो कि वास्तवमा धेरै टाढासम्म हेर्दाखेरि घुम्दाखेरि आनन्ददायकको जग्गा भेटियो। यहाँ के यो डेन्जरस एरिया छ, किन भन्दाखेरि यहाँ बाइचान्स धक्का लाग्यो भने खस्न सकिन्छ भनेर यहाँ छ। त्यसो हुँदाखेरि यो देख्न सक्नुहुन्छ। मैले अहिले समुद्रको सैर गराउँदैछु तपाईँहरूलाई। यो समुद्रको सैर हुँदैछ। यो छ, यता पनि हेर्न सक्नुहुन्छ यिनीहरू वास्तवमा यहाँ पुरा फुल भरिएको छ। मैले केही यताको मात्रै लिएको छु र हामीले अहिले यतिखेर देख्न सक्नुहुन्छ त्यहाँ टापु रहेछ एउटा, देख्न सक्नुहुन्छ टापु। यो टापु हो, यहाँ कोही जहाज होइन, यो टापु ठ्याक्कै टापु बस्दो रहेछ, जग्गा जमिन हो त्यो। जमिनमा त्यहाँ छ क्रुज अर्को जहाज आउने क्रम र जाने क्रम चलिरहेछ। आवाज धेरै छ, तपाईँले सुन्दा पनि घरि घरिको आवाज आइरहन्छ, सुन्न गाह्रो छ, शान्त हुन गाह्रो छ। आवाजले गर्दाखेरि हामीले आवाज त्यति राम्रो दिन सकेका छैनौँ। भए पनि हामीले हाम्रो यो दृश्य तपाईँलाई देखाउने, म आफैलाई पनि देखाउन चाहेँ, किन भन्दाखेरि मैले आफ्नो पनि देखाऊँ भन्ने मेरो भावना तपाईँहरूले हेर्नुहुन्छ। यो दृश्य वास्तवमा म पुरै सुटिङ गरेर आएको छु। र यो सबै दृश्य यो छ नि, यो दृश्य यो छ एकदम राम्रो। ल यो जो छ यो आफूको टापु हो, यो यहीँको टापु, जहाज होइन, टापु यहीँको रहेछ। यो जहाज हिँड्दैछ, कैयौँ कैयौँ त पानी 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 छ। यो हो हिन्द महासागर, भारतको ताकत हिन्द महासागर भनिन्छ। यसलाई हिन्द महासागर वाकईमा हिन्दुस्तानको दिल मुटु धड्कन सबै हो। हिन्दुस्तानको पुरै हिन्द महासागर हिन्दुस्तानकै नाम हो।